अब बिदा मागेँ मैले, जेसुकै होस्। मनोज!
भित्र बज्यूको हालत भइरहेको छ।
आज चाहिँ सबिनालाई सानो के सानो
पहिले दर्ता गरिहालेको पाएको मान्छे भनेर।
अघि हामी त्यहाँदेखि। हेलो सेवारो नमस्कार, welcome छ तपाईँहरूलाई हाम्रो गैरी गाउँको खेतमा।
भयो होला हौ, म त यति सक्छु। होइन, हल्का छ नि त।
अनि यो गैरी गाउँको खेतमा चाहिँ आज म आइसकेको छु धान रोप्नको लागि। अनि मेरो बहिनीहरू चाहिँ देख्न सक्नुहुन्छ, खतरा खतरा छन् नि फेरि। हेर्नु त यहाँ बाघले नखाइने खाइ नसक्ने ज्यानहरूको रहेछन् मेरो बहिनीहरू। ठिक छ, अब हामी धान रोप्न जान्छौँ। टक्कसँगले को को छ भन्दाखेरि चाहिँ उमे डन, झुमे डन, अनि हाम्रो काकी डन र तुमी डन। अनि यस्तो मजाले काम गर्दै हुनुहुन्छ। हाम्रो ठाउँतिर चाहिँ असार लाग्यो, तपाईँहरूकोतिर चाहिँ कस्तो भयो? छोरोलाई अलिक सन्चो नभएर नल्याएको। ठिक छैन हाम्रो केटीहरू चाहिँ नि। ए उनी डोको बोक्ने मन पर्यो कि डोको बोकाउने मन पर्यो कि भनेर।
खोइ मन परेन होला हौ।
लु यो चाहिँ स्ट्यान्ड उतै तल।
मम्मी त्यो हातमा लिएर आउनु। म लिएर आउँछु।
ल जाउँ।
होइन, यो उखाल्ने पनि हो आन्टी यहाँ सबै।
होइन होइन,
अनि यो सबै उखाल्ने त होला त अनि।
अन्त यति। अन्त यत्रो त्यो त कहाँ हो त अनि? होइन, अनि हलीहरू त हुने हो। खै किन पैसा धेरै भयो?
झुमा गर्ने होइन,
म गर्छु।
ऊ यहाँ शीतलमा राख्नु। तुम्बा यो माथिकोलाई अनो भन्छ होइन?
अनौ भन्दैन यसलाई, हरिस हरिस चुडी हो। खेत रोप्दा आज मेरा छोरीहरू खेत रोपेका, बसी खाएका, काम नगरेको हात बसेर खाएको भात,
लोदरै लागेछ भन्नु न, लोदरै लागेछ नि हौ केटी हो।
बसेर चाहिँ खाएको छुइनँ है ड्याडी, काम गर्दैछौँ नि यहाँ।
काम नगरेको हात बसेर खाएको भात।
कस्ता दिदी के अरे?
मम्मी यसरी भयो दिदी, म मेरो बहिनी बिना केकै काट्दिनँ नि आज।
अँ
बहिनी आउँछ अनि मात्रै।
यतिको चाहिँ हुनु पर्यो नि त होइन?
अब यत्तिको माया गर्ने दिदी भएपछि के चाहियो मलाई?
के चाहियो र? बाँध्दैनन् बाँध्दैनन्, म एम्पायर जान्छु, एम्पायर। आयो आयो, उयो मिल्छ होला, ले न ले।
भाउजू नसकेर दिदी बहिनी त जम्मा जम्मा
यसले चाहिँ सबै दाँते। असारै महिनामा लै रोपेको धान, असारै महिनामा लै रोपेको धान, मङ्सिरमै काटौला ए नि हजुर, मङ्सिरमा काटौला ए नि हजुर।
पानी दिनु।
अँ अरे
आन्टीहरूलाई काँक्रा ल्याइदिनुपर्छ कि पर्छ होला नि।
पर्दैन। ए ला, म पो पर्दैन भने
होइन, दिदीलाई त म दिइहाल्छु नि खाजा बनाएर। दिदी, अनि तपाईँलाई सबै नामले मार्छ होला, 1 बजे त यहीँ।
है। अब बिदा मागेँ मैले, जेसुकै होस्। मनोज गयो नानी, भोलि गरौँ भोलि। ओके, यति भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहे। हस् त, धन्यवाद। एक गरा त रोपेको छु ल, दुई गरै रोप्यौँ नि त्यसो त। एउटा एक गरा उमेको भाग, मेरो एक गरा, फेरि एक गरा नि निकै राम्रो पो रोपेको छु है होइन उमे? के गरौँ मेरो बहिनी? नाइस टु मिट you. भोलि, अब भोलि
ओके, के गर्ने हौ बहिनी त? म त के गरौँ के गर्नु भयो त दिदी? डिसिजन निकालौँ न पहिला।
आमामा यस्तो गरौँ कि अहिले तिमी पनि माथि जाऊ होइन त मा।
कसो गरौँ? अँ।
अब चाहिँ हामी यसरी फर्क्यौँ। त्यो हरिस भाँचिएपछि चाहिँ काम भएन नि त, अनि फर्केँ म। तर आज चाहिँ म अलिक छिटै फर्किने भनेर सोचेको थिएँ। सोचेको थिएँ भन्दा नि मेरो कामै त्यस्तो थियो। माथि चोकमा अब देख्नुहुनेछ के थियो भनेर। आज चाहिँ चोकमा म भनि नै हाल्छु। चोकमा चाहिँ सबिनाकोमा आज कस्तो भने उसको चाहिँ पूजा लगाइरहेछ क्या उसले। त्यो पूजा चाहिँ उसको जन्मदिन पनि अनि उसको माम पनि 84 लागेको अरे क्या, 84 83 84 कस्तो समथिङ। अनि त्यो पूजा पनि हो। अनि उसको पूजामा भिडियोहरू खिचिदिनु है भन्नुभएको थियो सबिना भदैनीले। त्यही भएर म चाहिँ यहाँदेखि त्यहाँ जाने भएँ। हेर्नु न, एकछिन दुई गरा जस्तो रोपेको मात्र थियो। यसरी हरिस भाँचेको कारणले गर्दा म चाहिँ फर्केँ।
अनि मलाई अहिले सबैभन्दा डर लाग्ने कुरा भनेको चाहिँ यहाँ चाहिँ नि साप भेटिन्छ भनेर क्या। त्यस्तो घाम चर्को लागिरहेको।
भित्र बोजूको हालत भइरहेको छ, नुहाइदिनु पर्ने हुन्छ। कञ्चन जान पर खेतमा जा बोजूहरूसँग।
कति राम्रो हुनुहुन्छ बोजू। रेडी? ओइ केटी हो, हिँड्दै रहेछन्, फिर्दै रहेछन् फेरि। कहाँ गए? यता माथि हुनुहुन्छ। हजुर एकैछिन न। अनि अब यहाँ चाहिँ आज चाहिँ सबिनालाई सानो के सानो
उता जानु
मलाई
लु भयो त्यसो भए।
एकछिन आमाहरूलाई चाहिँ एकछिन बोलाउन, एउटा फोटो खिच्ने अरे भन् त।
अँ अहिले फेरि केक बिल छैन दाजु, हो त। चाहिँ आज सबिनाको बर्थडे, अनि म तल खेतदेखि हतार हतार आएँ। अब एकछिन कान्छी, आज सबिना दिदीको बर्थडे पो त।
हिजो त
आउनु है मामाहरू एकछिन। होइन सबिना, सबिनालाई मेरो तर्फबाट सानो खुसी अरे।
चस्मा निकालिदिनुहोस् नि, चस्मा निकालिदिनुहोस् नि।
आउनु है लु मामाहरू। छैन नि त हाम्रोमा क्यान्डलहरू, त्यही भएर मैले क्यान्डलहरू नल्याएको। यो केक काटौँ ल सबिना। लु म चाहिँ यहाँदेखि छिट्टो अरू ठाउँ जानुपर्ने छ र। ल है सबैले ताली बजाउँ है। Happy birthday to you. अनि दाजु अब हाम्रो सन्देश दाजुको पनि बर्थडे आउनु आँटेको छ। तपाईँ साउन कि भदौको पो?
भदौ।
भदौको। अनि दाजुको बर्थडेमा चाहिँ फेरि खतरा आउँदैछ नि हाम्रो। हो पारा चाहिँ मेरो दाजुले ल्याउनु हुँदो रहेछ नि त। पैसा झिक्नु आँट्नुभयो कि बस्नुभयो दाजु?
अब खाली हात त दिनु हुँदैन, बहिनीलाई गर्नु पऱ्यो नि।
अँ
अब हुँदैन नि।
आमा सन्देश दाजु तपाईँलाई मेरो बर्थडेमा छुट्याएछु नि मैले हेर्नु।
ल यो चाहिँ आशीर्वाद जस्तो मात्रै है।
ल आशीर्वाद है ल। अरे उता छोरालाई बसौँ दाजु। अब चाहिँ हामी आउनुहोस् है, नमस्ते, आउनु न बसौँ। म देख्दै थिएँ कि कराउँ भन्दै थिएँ, फेरि के कराउनु भनेर। आउनु है दाजु। यता चाहिँ फेरि अघि लाखपाती बालिसक्नु हुँदैछ नि त।
एउटा तपाईँको लागि छ नि।
पोल्नु बाँकी रहेछ अन्त। खुसी हुनु न दाजु।
सेवा र क्षमा।
आउनु है भाउजू, तपाईँ पनि यहाँ बस्नु है, आउनु भाउजू डन।
यता आउनु। कयो यो
देखि आजसम्मको पूजापाठहरू के हो भन्ने कुरा चाहिँ यता गुरुले अलिकति तपाईँहरूलाई बुझाइदिनुहुन्छ। राम्ररी बुझिदिनु भए तपाईँहरूलाई राम्रो, हाम्रो नै राम्रो हो। अब यसको
सबैजनालाई लसो सेवा पनि
पुल्ला पुल्ला।
लसो। अनि सबैभन्दा पहिला चाहिँ यहाँ दिदीको आज बर्थडे जन्मदिन पनि परेको जुरेको हुँदाखेरि उहाँलाई सबैभन्दा पहिला जन्मदिनको शुभकामना। शुभकामना चाहिँ के को लागि भने उत्तरोत्तर प्रगति, प्रगति पनि राम्रो प्रगति मात्रै, राम्रो प्रगति र दीर्घायु र अब आफ्नो आफ्नो व्यापार व्यवसाय आदि इत्यादि आफ्नो मनोकामना। लामाले चाहिँ कस्तो मनोकामना पुरा होस् भन्छ भने राम्रो मनोकामना जति सबै पुरा होस् तपाईँको, नराम्रो चाहिँ पुरा होस् भन्न सकिँदैन होइन। त्यसो हुँदा सबै राम्रो होस् भन्ने विशेष तपाईँलाई जन्मदिनको शुभकामना छ। अनि दोस्रो कुरा चाहिँ हामीले यहाँ हिजो र आज ग्रह शान्ति सँगसँगै पुण्य सञ्चय गर्ने काम गरेका छौँ। ग्रह शान्ति मात्रै भनेर अलग्गै चाहिँ गरिँदैन, धेरै जसो ग्रह शान्ति सँगसँगै पुण्य सञ्चय भनेको धर्म कमाउने, राम्रो इनर्जी शक्ति आफूलाई अब ताप प्रताप भन्छ आफ्नो, त्यो बढ्ने, त्यो जति हाम्रो बढायो त्यो बढेपछि चाहिँ हाम्रो ताप प्रताप पुण्य धर्म कर्मको चाहिँ बढ्यो भने चाहिँ हाम्रो ग्रह शान्ति पनि त्यसले जस्तो त्यहाँ ताप जति बढ्दै गयो नराम्रो चिजले यता आक्रमण गर्न सक्दैन रहेछ, त्यस्तो बढाउने काम पनि भएको छ यहाँ चाहिँ। र सधैँ पनि लामाहरूले प्रायः त्यस्तै गर्ने गर्छ। जस्तै घेवा भन्यो भने त्यो मर्नेलाई बाटो लाउने मात्रै चाहिँ हुँदैन, त्यो चाहिँ मूल काम हुन्छ, त्यो सँगसँगै पुण्य सञ्चय हुन्छ होइन, अरू अरू चिजहरू पनि हुन्छन् हाँगाभिगा। त्यस्तै यहाँ पनि ग्रह शान्ति गर्ने सँगसँगै अब ग्रह शान्ति पनि अब तपाईँ मेन र सँगसँगै अरूको पनि हेरेर मुख्य मुख्य छोटकारीमा कुनै धेरै लामो नै राम्रो नै भएको छ। धेरै जसो यहाँको पढिसकेको छ, थोरै थोरै मात्रै कुनै कुनै चिजहरू चाहिँ छोडेर प्रायः जसो पढिसकेको। अनि त्यसो हुँदाखेरि पुण्य सञ्चय र ग्रह शान्तिको दुईवटा काम भएको छ। ग्रह शान्ति चाहिँ अहिलेको लागि तत्काल समय समयमा यो चक्रहरू ग्रहहरू परिवर्तन भइरहन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ दशा ग्रहहरू पोहोर थिएन भनेर ढुक्क हुने नि यसपालि आउन सक्छ, पहिलाको महिना थिएन भन्दा यसपालि यो महिनामा हुनसक्छ आदि। त्यसरी चक्रहरू चाहिँ घुमिरहँदै हुँदाखेरि कहिले कहिले चाहिँ राम्रै मान्छे सबै ठिकठाक स्वास्थ्य हुँदा हुँदै पनि कता
चाबा।
कुकुरको भान्सा कोठा चाहिँ नखिच है।
हजुर।
कोला चाबा हो।
कोला चाबा हो।
कोला चाबा।
इसुपाटी।
अर्काको घर पछाडि फोटो नखिच्नु है।
इसुपाटी अरे।
मोजे चाबा।
मोजे चाबा हो।
ए।
स्याउ चाबा हो।
अब माइलीको आमा पर सेवा ढोक गर्दैछ, उसको घर पछाडि किन खिच्नु?
पर्छ त झन् धेरै त यहाँ नि। खै आशीर्वाद दिनु नातिनीलाई।
अँ।
त्यो तलपट्टि खदा झर होला
कसैले कति खुसी भयो।
बेगरको यो नाति
अर्काको बर्थडे हो।
तीर्थ व्रत सबै यही हो। आमा बाबु त्यही हो। कुन चाहिँ खानुपर्ने?
हुन्छ हुन्छ सर।
धेरै खालको थियो भने कुन खानु खानुहुन्छ नि, त्यो कोला दुइटा बोकेर।
भाउजू फेरि कालो चस्मामा हुनुहुन्छ कि भाउजू चाहिँ फेरि छोरीको चमकले भाउजूलाई चस्मा लगाएर।
खाकाले बोजू।
एकदम ढोक्नु हुँदैन।
अँ, एकदम ढोक्नु हुँदैन।
बुढा खुस्किन्छ हौ। नाताले गर्दा होइन, फेरि अलिक बुढापाकालाई मात्रै छ मेरो।
ल हामी सबै ह्याप्पी भयौँ।
बोजू है यता चाहिँ
बुढी बाजुलाई त देखेर
हाम्रो सबैको बोजू बोजू यो चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा है।
रिटर्न ब्याक दिइहाल्नु पर्यो नि फेरि। होइन, मैले त्यसो भनेको।
यता चाहिँ मेरो काका बाउ परेको
उपलक्ष्यमा भनेर।
तर काका बाउ हो नि त यता चाहिँ।
पहिले दर्ता गरिहालेको पाएको मान्छे भनेर।
व्रतमा आयो नि।
त्यही भएर तपाईँले भाग्यले जुरायो होइन। ल
यो पनि
छोरीको तर्फबाट उपहार स्वरूप होइन। अब अरू चाहिँ सबैजना हामी सबै एउटै एजको जस्तो लाग्यो होइन।
हो। ल अँ, फेरि वान सेकेन्ड, ह्याप्पी बर्थडे सबिना। दाजु भनिदिनु त, तपाईँलाई अझै राम्रो भन्नुहुन्छ।
कहाँ जानुभएछ हाम्रो बुवा चाहिँ?
आशिक दिने मान्छे ल्याएर आएको छु नि मैले फेरि त्यहाँ।
बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
बुवा बाहिर निस्क्यो होला अहिले।
दिनमा 2 गुणा, रातमा चौगुना सफलता, व्यवसायदेखि लिएर हरेक कुरामा सफलता होस्। बुवा आमाहरू सबै आफूभन्दा ठुलो मान्छेहरूलाई हेर्ने, यस्तै आदर गर्ने, सत्कार गर्ने बानी अझै बढ्दै जाओस्। मलाई एकदम खुसी लाग्छ, बहिनीले एकदम राम्रोसँगले बोल्नुहुन्छ, सबैलाई आदर सत्कार गर्नुहुन्छ। मम्मीको, बुवाको, आफन्तहरूको एकदम राम्रो हेरचाह गर्नुभएको छ। अझै यस्तो मन बढ्दै जाओस् अनि
यता लुक्यो।
ह्याप्पी।
अब सक्यौँ सबिनाको बर्थडे, अनि अब अर्को बर्थडेमा जानुपर्ने छ।
अर्को बर्थडे जाने होला तिमी, होइन?
स्कुटी यहाँ छ, दाजु यहाँ हुनुहुन्छ। आमामा मेरो भाइले फेरि देखाएको हो क्या यतिको मूल घर, सुन्दरहरूको मूल घर अरे, सुन्दर दाजुहरूको। यहाँ त यस्तो प्लास्टर पनि गर्नुभएको छ। हामी चाहिँ झुमा बहिनीको बर्थडे खानको लागि स्कुल गएको हो। अनि के गर्नु त, बर्थडे चाहिँ अस्ति नै, सेलिब्रेसन चाहिँ आज, किनभने स्कुल छुट्टी भएपछि चाहिँ को कता को कता कुकुरले राम्रो व्यवस्थापन गर्छ होला हौ अरे। हेर्नु न के गर्दै हुनुहुन्छ। मैले पनि बचाएँ त यो फुल, बचाएँ मैले पनि। अँ
कुन चाहिँ?
यो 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 कतादेखि भयो? ऊ यतादेखि नै, ऊ तलतिर झरेको ल अरे। खै नानी? ए गयौँ अरे, भरे भेटौँ भनेर। किन मकै माग्नु खोजे जस्तो, मकै खाएको भनेर। खानेकुरा चाहिँ टन्नै बोकेर आएछन् हाम्रो केटीहरूले, त्यसमै खुसी छु म भनेर। अबारी खानेकुरा टन्नै बोकेछन्, म त्यसमै खुसी छु भन्नु होला नि। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ है ल।
होइन।
के अघि हामी त्यहाँदेखि मार्छ अहिले त्यहाँ खेत रोप्नु छोडेर आएको हामी यहाँ। टिममा जाउँ है।
कस्तो बाटो खिच्दै हुनुहुन्छ हौ? अग्लो निकाल्ने कसो गर्दा हातमा यसो मलाई एउटा त्यो यस्तो रे, यस्तो भएको यस्तो पक्रेको क्या फुपू,
ए ल त कस्तो कस्तो
त्यो मलाई भिडियो बनाउन मन लागिरहेको होइन।
यस्तो गरेर
यसलाई यसरी बोकेर
ल है ल है ल है ल है ल है।
ल यो हात यता दिनु त, यो हात यता।
दर्शक सबैभन्दा मेन दर्शक चाहिँ यो होला।
यो अनि हात निकाल ल।
यस्तो बनाउनु न पेमा तपाईँहरूमा।
डढिछ।
चार कदम
यसलाई चाहिँ आ गर्दै यतै आइदिनु।
दोनों साथ मेरे।
यस्तै गीतमा होइन
सबै चाहिँ राख्नु न।
होइन, सबैभन्दा राम्रो कुरा चाहिँ नि पेमा मिस, तपाईँ यो सबै हटाइदिनु त, त्यो अति भयो।
चौचौहरू बनाएको ब्यागको कालो
भरे घरमा छोडेर आएको हुन्छ नि केटीहरूले।
के
सेतो ब्यागको आइटम निकालेको
हो यस्तो यो गीतमा भनेको क्या, यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै नि
भेट्नुभयो
ल एकछिनमा बनाउनु ल म गएपछि।
कल्याण सरको गीतमा। होइन होइन, म तपाईँको
म यहाँनिर धेरै भयो यहाँ फोटो खिच्दै।
रहेछ
हजुर भाइ आउँदैछु हो भाइ।
त्यो ल।
बिचरा सरलाई चाहिँ हेर्नु न।
र बिहा चाहिँ किन राख्ने फेरि?
त्यो लाइटर चाहिँ कोसँग छ?
यो चाहिँ बरु फ्यास फ्यास पार्दो।
यो चाहिँ नबालौँ ल दिदी, बहिनी
पेमा मिस तपाईँ झुमा मिसको छेउमा जानु।
बसेरै गर्नुपर्छ है योहरू सबै।
अर्को एउटाको पनि क्यामेरा ल्याउ गर। यहाँ बस्छ भाइ,
यो क्यान्डल नबाल्दा हुँदैन, बाल्नु।
यस्तो गर्ने यस्तो गर्ने यहाँ। अहिले के को फोटो खिच है, उयो भिडियो बनाऊ। यसलाई होइन सर, त्यसलाई यहाँ ल्याउनु।
Thank
thank you भन न।
you, thank you. हालिदिउँ दिदी यो क्यान्डल।
यसलाई त्यहाँनिर कतिखेर काटिन्छ मात्रै छ भाइ।
काटिन्छ भन्ने मात्रै। अन्त
ताली पड्काउने रेडी भइसक्यो, सबभन्दा छिटो उसले ताली पड्काउँछ।
उसरी लगाइदिनु, म त लगाइदिनु रेडी भएको हेर न त्यहाँ।
मुढाहरू सबै यो भयो।
हुँदैन, यता यहाँ माथि मात्रै त्यति माथि क्राउन बनाइदिने त्यहाँ सबै त्यो।
म गर्छु, म गर्छु। आउँछ यस्तो यस्तो माथि स्मोक जस्तो गर्नु के, अरूले यसरी अनुहारमा पार्दिन।
होइन, गर्नु अन्त गर्नु गर्नु अन्त अनुहारमा चाहिँ पार्नु हुँदैन भन्नु थाल्छ।
पहिला यो स्टार्ट गरेँ।
किनभने कमिला चढिसक्यो।
एउटा क्यामेराले यस्तो अर्को सिधा सिधा पनि खिचौँ न हौ।
मेरो क्यामेरा चाहिँ फोनमा चाहिँ कहाँ
धेरै नै पर म त साह्रै डर लाग्दो पो देखेको।
ह्याप्पी बर्थडे भनेन
Happy birthday to
होइन
happy birthday to you Jhuma.
होइन किन?
Happy birthday to you.
एकछिन ल ल आउनु है।
हैरान हो।
पर आउनु फुपू एकचोटि यहाँ।
केमा आउनु?
यहाँनिर सबै।
कुन गीत हो त?
होइन हौ, त्यहाँ सबैजना निक्लिसकेको छ कि, अनि थोरै तपाईँ।
यो पनि त्यो पिङ्क कलरको डस्टबिनमा हालिदिनु है। यो हामी त यहीँ खाउँ न।
ए, त्यो गीत हो।
कोक चाहिँ ग्लास ल्याउनु भएको छैन।
यता बस्नु पऱ्यो।
अघि चम्चीमा छैन र कोक?
चम्ची छैन?
चम्ची चाहिँ छ।
चम्ची पनि छैन? ए,
ग्लास ल्याएन छ त। यहाँ छ हौ, यहाँ छ, यहाँ छ।
सोच, सोच।
आज पनि अलिक।
Happy birthday.
Okay, thank you. यहीँ खानु ल। अब त्यहीँ खानु ल। आज मेरो बर्थडे यस्तै भयो, नरिसाउनु ल।
यस्तै हो, किन रिसाउनु? खुसीको भएको छ।
होइन, यो के भयो घरदेखि तल भएर यस्तो भएको हो कि, नत्र सबै कुरा।
के?
खाऊ, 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 खाऊ। ला, बिचरा उसलाई चाहिँ। यहाँ खानु। हामी चाहिँ यस्तो सेयर गर्ने बानी छ, होइन? एकै ठाउँ खान्छौँ।
यस्तो हो कि मिस?
त्यस्तो हराउनु पर्छ नि।
पानी भएको लगाउनु।
पानी ल्याएन। मिठो भयो त।
म कोक चाहिँ खाइहाल्नु जस्तो भयो त। खाने त छैन नि, यत्तिकै नि।
त्यो पनि ल्याएन पनि।
यिनीहरूलाई व्यवस्थापन हुन्छ।
त्यो चम्चाहरू पनि ल्याऊ। लड्छ होला हौ भने।
म बन्द
गर्छु।
ए, मेरो चाहिँ यो शब्द चाहिँ साह्रै निस्किन थालेको छ।
अब अनि त्यो चौचौ लगेर खानु पर्यो नि त, होइन, त्यो चौचौ कहाँ फाल्नु त अनि?
उसले खालि त्यस्तो बोल्छ नि त अनि।
लगेर खानु भनेको नि, अलिक।
होइन नि, फाल्नु हुँदैन लगेर।
अन्त खाने हो।
अलिक गरम मसला खोजेर भयो भने तताएर खाउँ न त।
अन्त।
खोज्नै पर्छ।
ल, जाऊँ न यहाँ, डाइरेक्ट मेरो रुममा जाउँ कि, अनि खाएर जानु न ल।
यहाँनिर त्यस्तो भनेको काट्नै फेरि त्यहाँनिर बुझ्यो नि।
अब विशेष गरेर हामीले त्यस्तो बनाएको अनि कस्तो त्यो छुट्यो।
त्यसलाई काट्नु हुन्छ नि। अनि त्यो बानी हुन्छ क्या त्यो।
थियो कि, अनि यही ल्याएको, तपाईँको माथि नै छोड्यो।
भरे काम लाग्छ।
अँ, भरे काम लाग्छ।
एकान्त प्रेमी भएर खाएको।
कस्तो राम्रो ब्याकग्राउन्ड भइरहेछ नि फेरि। अब चाहिँ हामी यहाँ चाहिँ खाइसक्यौँ। सर अघि जानुभयो, अब हामी पनि जाने हो। यहाँदेखि अनि लुङ्गी लाउँछु साइला पटुकी बान्दिन, बाने पनि साइला मिलाउनै जान्दिन। के छ भाइ? ए दाजु। तिमी ढिलो आयौ। हजुर।
कहाँ जानु? म ढिलो आएँ नि।
अँ, हजुर। ए, फुलको बिरुवा दाजु। घरकै मान्छे हो यो, यो बचाएनन् भने पनि यिनीहरू चाहिँ बचाउनु भन्नु ल दाजु। अनि एकछिन ल, अब गएँ। नानी हिँड्नु। आज चाहिँ हाम्रो घरमा साउने सङ्क्रान्ति मनाउन गइरहेछौँ हामी यहाँ। आइज नानी ल। अब हाम्रो चाहिँ सङ्क्रान्ति हो।
ल, ह्याप्पी सङ्क्रान्ति।
ह्याप्पी सङ्क्रान्ति।
लुतो फाल्ने चाहिँ भोलि भोलि।